अघि हामीले हेरे यही हो कि जस्तो लाग्यो है।
क्लोज टु हाम्रो 3D छ भने।
बहिनी, यो कस्तो खालको टाइल हो?
हजुर।
यो के भन्छ यसलाई भन्नु त?
बाथरुमको लागि चाहिने 12-18 साइजको टाइल हो यिनीहरू।
बाथरुमको लागि है?
हजुर।
12 बाई 18को।
हजुर। यही नै हो जस्तो लाग्यो।
अब अलिकति फोटोमा चेन्ज देखियो भने।
अँ, यो हल्का अफ वाइट छ।
तलको चाहिँ हो।
त्यो भुइँको फ्लोरको लागि हो, माथिको चाहिँ वालको लागि।
कलर
यही नै हो। 12-18 साइजकै होइन त यिनीहरू? त्यही हो जस्तो लाग्यो।
अलिकति डिफ्रेन्ट हुँदो रहेछ है तलको, खस्रो खस्रो।
हजुर, भुइँको लागि त खस्रो चाहियो नि त म्याम, त्यो भएर वालको लागि ग्लोसी हुन्छ, भुइँको लागि।
यही टेक्सचरमा अर्को कलर छ त।
के हो के यो चाहिँ हो जस्तो लाग्यो, देखाउनु त। ए, माथिको चाहिँ हो कि जस्तो लाग्यो दाइ, हेर्नु त, यो दुइटामा कन्फ्युज भएन।
त्यो 62 हो, 62।
यो चाहिँ हो, त्यो टेक्सचर अलि होइन जस्तो देखिन्छ।
कति बाई कतिको हो र यो?
वान लाइटले गर्दा त्यस्तो देखियो क्या त्यो।
1 बाई 1.5 हो, 12-18। त्यो नि राम्रो देखेको छैन।
यो
अलि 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 भित्र ठेल्नु त बहिनी यसलाई।
यसको लाइट लाउँदा हुन्छ माथिको चाहिँ।
यही नै हो जस्तो लाग्यो।
क्लोज टु भयो हुन्छ, त्यस्तो एक्ज्याक्ट यही पनि होइन, क्लोज क्लोज।
यही यो नै हो जस्तो लाग्यो।
सबै त मिल्दै मिल्दैन नि।
त्यो अलिकति लाइटले फरक पारे होला, यही नै हो।
त्यो माथि चाहिँ हालेर बाथरुम टाइल हो।
यो यो यो
त्यो तिनवटा कलर हाइलाइट गरेर मिसाएर राखिन्छ
ए,
यो चाहिँ
यो पनि बाथरुम टाइल्स हो।
बाथरुममा।
यिनीहरू चाहिँ जापानिज गर्नुहुन्छ फ्लोर टाइल हो।
ठुलो साइजमा।
एक्चुअली चाहिँ किचन वालमा युज गर्न मिल्छ, बाथरुमको वालमा युज गर्न मिल्छ, लिभिङतिरको फ्लोरमा युज गर्न मिल्छ।
यस्तो खालको टेक्सचर छ नि हाम्रो होइन।
यो चाहिँ अहिले प्रायः युज हुने टाइल यस्तो हो, 2 बाई 4को युज हुन्छ प्रायः।
यो अलिकति व्हाइटमा छ, खुलेको अलिकति व्हाइट।
छ, किन नहुनु, धेरै छ, देखाइदिनु।
देखाउनु न।
ऊ त वाल
कलकत्ता ड्रिम्स,
यो छ व्हाइटमा।
एकचोटि सबै देखाउनुहोस् न त तपाईँले।
यो सबै टाइल हो, यो सबै टाइल हो।
सबै टाइल त्यो ब्लूमा भयो। त्यही हजुरले देखाउनु भएको चाहिँ 2 बाई 4मा चाहिँ सँगै मिल्न आउँछ दुइटै।
यो नि व्हाइट, यो नि व्हाइट ठिकै छ।
This one's nice.
Calcutta dreams चाहिँ कति छ थिकनेस कति हो यो फ्लोरमा लाउनलाई चाहिँ?
कुनको?
यो त्यो कलकत्ता ड्रिम्स।
यो 10 mmको हो। बाथरुमको फ्लोरतिर चाहिँ युज गर्न मिलेन, इन्डोर फ्लोरिङ अरू ठाउँमा किचन लिभिङहरूतिर मिल्छ।
हजुर, लिभिङ रुममा
किचनमा पनि अलिक स्लिपरी हुन्छ यो, हाई ग्लसी हुन्छ यसमा चाहिँ।
This one's nice. यो र कलकत्ता व्हाइटमा डिफरेन्स चाहिँ देख्यो।
ग्यालेक्सी वाइट र कलकत्ता वाइटमा टेक्सचर मात्रै फरक हो।
हजुर।
यो कुन व्हाइट हो र?
ग्यालेक्सी वाइट
ग्यालेक्सी हो,
ग्यालेक्सी।
अलिकति व्हाइट छ है यो कलकत्ता छ।
I like that one a lot.
Calcutta living रुमको लागि यो गरौँ नि त।
Yeah.
हुन्छ।
10 mmको।
यसमा हजुरको यो केही पनि हुन्न है, पानी हाम्रो हिँड्दाखेरि नर्मली पानीहरू टेकेको अरूको फुल्ने ओर्ने त्यस्तो केही हुन्न नि, यो त केही हुँदैन। त्यही त।
यस्तो कि त्यो टाइल ग्राइन्डर भन्दा टाइलहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ थिकनेसले त फरक पार्छ, कहाँ राख्ने के राख्ने भन्ने। तर वन्स यो मसलामा उस भइसके पछाडि चाहिँ, इन्ट्याक्ट भइसके पछाडि चाहिँ यो मसलामा चाहिँ बिग्रिनु भएन, वर्कम्यानसिप बिग्रिनु भएन, भोइड हुनु भएन, गर्दा टङटङ गर्नु भएन, भरिदिनु पऱ्यो।
भित्र खोक्रो हुनु भएन,
त्यस पछाडि चाहिँ यसले स्ट्रेन्थ लिन्छ।
खोक्रो भएन भने जे गर्दा पनि केही फरक परेन कि। तल अब मसलामा फिटिङ भर पर्छ, जति नै मोटो टाइल पनि तल खोक्रो छ भने चाहिँ फाट्टै फुटिहाल्छ त्यो।
ए हजुर, ए।
त्यो त फिटिङ राम्रो हुनुपर्छ।
टाइलवालाले कसरी लगायो भन्ने कुरो।
ए, त्यो कसरी जोइन्ट भयो भन्नेमा भर पर्यो होइन। यो ग्यालेक्सी र उ त्यो कलकत्तामा के फरक छ त?
केही पनि फरक छैन, कम्पनी एउटै हो, डिजाइन टेक्स्चर मात्रै फरक हो।
लाइक
हजुर, प्राइस पनि उस्तै हो?
सबै प्राइस एउटै नै हुन्छ यिनीहरूको प्राइस।
ए, कुन मन पर्यो छोरी? ल, मेरो छोरीको चोइस जुन हो त्यही हो। हामी कलकत्तामा गयौँ है।
अरू के को लागि? त्यो भित्रको टाइम।
त्यो भित्रको लागि, भित्रको टेक्स्चरको लागि चाहिँ
यो बाथरुमको फ्लोरमा पनि यही हाल्नुहुन्छ होइन? बाथरुमको फ्लोरमा पनि यही होइन?
फ्लोरमा त्यही फ्लोर त अब जे म्याच गर्छ त्यही गर्नुपर्छ।
त्यही नै गर्नुपर्छ।
अनि त्यो अर्को बाथरुमको लागि त्यो हजुरले जुन देखाउनु भएको थियो नि, त्यो चाहिँ यो मिल्छ होला हजुर।
हजुर, यस्तै
मार्बल मार्बल देखिँदो रहेछ है। यसलाई के भन्छ नि हजुर?
यो चाहिँ फ्लोरिङ स्टोरेज हो, 2x4को नै हो, मार्बल टेक्स्चरमा नै हुन्छ यिनीहरू।
त्यो नाम आइरहेको छ है, फ्लोरिङ स्टोन।
फ्लोरिङ स्टोरेज
चिप्ल्यो हुन्न नि, वालको लागि, भुइँको होइन नि त।
वालको लागि हो, वालको लागि पुरा चिप्लो हो, फ्लोरको लागि त्यो माथिको आउँछ, खस्रो हुन्छ।
हजुर, भनेपछि यो उनै यो ठुलै आउँछ होइन, यो पिस भएर आएन, ठुल्ठुलै आयो भने त सटसट राख्नलाई सजिलो भयो होइन।
एक एक पिस आउँछ, 2x4 साइजको आउँछ। यो जम्मा 3 पिस लगाएको छ हामीले, त्यसरी नै आउँछ।
हजुर, ए हजुर हजुर। यो टाइल हो सबै।
पूजा कोठाको त मामुले आफै छान्छ नि।
दिव्य सरले भन्नुहुन्छ पूजा कोठाको लागि।
के को लागि
त्यहाँ त पार्किङ त हुन्न, पानीले भिज्छ अरू।
पार्केटिङ डिजाइनको टाइल्स
पार्किङ भन्दा अरू डब्लुबिसी वाटरप्रुफवाला पनि पाउँछ है
हुन्छ हुन्छ
त्यो पनि
पार्केटिङ।
हुन्छ।
हुन्छ, त्यो चाहिँ हुन्छ।
बनाएर चाहिँ अब हजुर धेरै नगर्ला फेरिलाई
यो चाहिँ किचनको फ्लोरको लागि उपयुक्त हुन्छ हो। के भन्छ नि यसलाई? यो के टाइल भन्छ नि यसलाई?
यो त
हजुर, फ्लोर टाइल भन्छ होइन।
फ्लोर टाइल हो,
यो कहाँको हो प्रडक्ट?
यो एटिएस कम्पनी नेपाली टाइल।
नेपाली टाइल है। यिनीहरू
यिनीहरू पनि सेम।
बहिनी यो सबै टाइल हो,
हजुर, सबै टाइल न। यसरी वाला निकाल्नु त योभन्दा पछाडि त्यसमा
त्यही नाम।
फुट्दैन नि यो टाइल फुट्छ फुट्दैन?
फुट्दैन, 12 एमएमको टाइल हो म्याम, फुट्दैन।
जस्तै त्यहाँनिर हामीले मानिलियौँ, हामीले ओखल राख्यौँ होइन, यो बाहिर हाम्रो राखेर यसो कटकुटुक हामीले कुटकाट पार्यौँ त्यहाँमाथि, यो फुट्छ फुट्दैन?
यो खास पार्किङ टाइल हो म्याम, 24-25 टनसम्मको गाडी धान्ने स्ट्रेन्थ हुन्छ यसमा।
वा
Nice, I like this one.
Divya sir, Divya sir, यहाँ आउनु त। कालो कालो भएको भयो नि छोरी, यो ढुङ्गाको जस्तो देखियो, के हुन्छ यो?
कालै।
हुन्छ?
के को बाहिर हुन्छ।
अँ, छिर्दा छिर्दै
हुन्छ, बाहिर बस्ने टाइल हो यो, इन्डोर टाइल होइन, बाहिरतिर कालो हुँदा पनि त्यति फरक पर्दैन।
बाहिरै हो, ठ्याक्क मेन छिर्दाखेरि
बाहिर यस्तोमा त्यो ग्रानाइटको पट्टी पनि त लाउन सकियो नि है,
सक्यो सक्यो, किन नसक्नु,
हो।
सेन्टरमा राखेर दिदी होइन, छेउछेउमा क्या 4 इन्च जति चाहिँ ग्रानाइटको पट्टी घुमाउँदा राम्रो देखिन्छ।
हुन्छ।
त्यो नि पर्फेक्ट हुन्छ।
Like this one.
किनकि अगाडिपट्टि त्यो मोडलिङ गर्न पाइयो नि त, ग्रानाइट हालेपछि टाइलमा मिल्दैन।
हजुरको टाइल सबको नाम भन्नु सर, हजुरको टाइल सबको नाम भन्नुहोस्।
सरी,
युट्युबर हुनुहुन्छ नि।
Ganapati tiles and marble, Ganapati tiles and marble
हजुर हजुर, यहाँको चाहिँ
staff हो
स्टाफ हो। बहिनी ठिक छ नि?
Start नै।
ल राम्रोसँग देखाउनु भयो, thank you है। हाम्रो इन्जिनियर साहब चाहिँ सधैँ आउनुहुन्छ हजुरकोमा है। ल लगभग अब हाम्रो सक्यो। आजकल त नर्मली यस्तो त कसैले पनि राख्दैन है टायल।
मलाई त्यो नोट एकचोटि दिनु, फोटो खिच्छु म हजुरलाई क्वान्टिटी।
यो। एकचोटि ल, यो चाहिँ
यो चाहिँ हामीले पूजा कोठाको लागि राख्यौँ यो टायल। यो चाहिँ हाम्रो पूजा कोठाको लागि है बहिनी।
हजुर म्याम, अर्को किचन फ्लोरको लागि
अनि हाम्रो किचन फ्लोरको लागि हाम्रो कुन टाइल बस्यो, कस्तो स्टाइल के टक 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 हेर्ने। यो चाहिँ हाम्रो किचनको चाहिँ फ्लोरको लागि है, यो हाम्रो यो चिप्लो हुन्न भनेर चाहिँ राखिएको छ।
म्याटमा
खस्रो छ है बहिनी।
कस्तो 2 बाई 2 को।
ल ल, कति बाई कतिको रे यो? 2 बाई 2को। ल, अनि अरू यतापट्टिको हाम्रो कुन कुन रह्यो अरे?
केमा?
यो चाहिँ यो हाम्रो वासरुमको देखाउनु त बहिनी।
हजुरको यो लिभिङ रुमको लागि।
यो लिभिङ रुमको भुइँमा होइन हजुर? अँ हजुर।
लिभिङ रुमको लागि। त्यसपछि हजुरको वासरुमको लागि यो एउटा।
यसलाई के भन्छ यसलाई?
फुल रिफ्रेस।
यो चाहिँ
के अरे वासरुमको लागि, वालको लागि।
हजुर।
वासरुम वालको लागि। अनि यो पनि कन्ट्रास्ट गरेर हामी भन्दैछु।
हजुर।
वासरुमको लागि, त्यसको फ्लोरको लागि यता छ। यो चाहिँ फ्लोरको लागि।
ल, thank you. यो टाइलको छ नि वारेन्टी ग्यारेन्टी के के छ हजुर सिस्टम?
वारेन्टी भन्दा पनि फ्याक्ट्री डिफेक्टमा 20 वर्षसम्म वारेन्टी बस्छ कम्पनीमा।
20 वर्षसम्म
बस्छ फ्याक्ट्री डिफेक्टमा। कलरहरू फेड भयो।
हजुर, चेन्ज भए पनि हो?
हामी चेन्ज भए पनि कम्पनी रहिरहेको छ।
हजुर हजुर।
मजाले हुन्छ।
त्यही त हजुर। ल, धन्यवाद है यो पनि।
हजुरको के छ युट्युबमा नाम?
मेरो चाहिँ प्रदीप्ता के अरे यसमा चाहिँ योग साधना भन्ने छ हजुर। यसलाई अलिकति धेरै छैन मेरो चाहिँ फलोवर्स। मैले चाहिँ यो मेरो आफ्नो लागि हो होइन, यो चाहिँ मेरो आफ्नो घर बन्दै गरेको छ। अनि त्यसपछि यो पछिसम्म रहोस् भनेर मैले यसलाई सुरक्षित गरेर राख्नेछु है।
एउटा मेमोरी हुन्छ।
हजुर हस्, मैले मेमोरीको लागि राखेको। अहिले हेर्दै जाँदा मेरो जुन खाल्टो खन्दैदेखिको होइन, अहिले घरको स्ट्रक्चर बन्दाखेरिसम्मको आउँदाखेरि रमाइलो लाग्छ हेर्नलाई। अहिले त नमस्ते सबैजनालाई। यति बेला म पेप्सीकोला स्थित गणपति टाइल्समा छु। मलाई चाहिँ रमाइलो लाग्यो क्या यहाँ आउँदाखेरि होइन, यसरी यो टाइललाई सजाएर राखेको होइन। अनि अटोमेटिक जानेले पछाडि बहिनी यो अचार कता कता अरू देखाउनु न यहाँ यसरी पछाडि सार्ने रहेछ।
पछाडि पछाडि
यो चाहिँ रमाइलो लाग्यो मलाई थरी थरीको। हामीले यसैबाट चाहिँ टाइलहरू लिएका हौँ होइन। अनि हामीले यसको चाहिँ हाम्रो के भन्छ नि हाम्रो वासरुमको अनि त्यसपछि हाम्रो लिभिङ रुमको फ्लोरको होइन सबैको हामीले चाहिँ टाइल लिएका छौँ। यहाँ धेरै धेरै प्रकारको टाइलहरू छ, पूजा कोठाहरू छ। हजुरहरूलाई पनि मन पऱ्यो भने आइदिनु होला। मलाई चाहिँ राम्रो लाग्यो होइन, अनि आफूलाई राम्रो लाग्छ र अरूलाई पनि पक्कै पनि राम्रो लाग्छ भन्ने मैले सोचेको छु। लाग्छ। धन्यवाद। हामीले चाहिँ धेरै ठाउँ चारेनौँ होइन, घुमेनौँ, एक ठाउँमा हेऱ्यौँ मन पऱ्यो र त्यसलाई नै हामीले गऱ्यौँ। हामीले चाहिँ कुन लियौँ भन्ने कुरा हाम्रो अगाडिको भिडियोमा आइसकेको छ। हस्, thank you, नमस्ते।